नमस्ते दर्शकबिन, पवित्र सिलाइ बुनाइमा हेर्नुहोस्, तपाईहरुलाई एकदम स्वागत छ मेरो तर्फबाट। मैले यो डिजाइन, नयाँ डिजाइन लिएर आएकी छु। हेर्नुहोस् कस्तो राम्रो छ। यो दुई घर सुल्टा 6 घर उल्टाको डिजाइन मात्रै हो, एकदम सजिलो छ। उल्टापट्टि यस्तो प्लेन छ, एकदम सजिलो छ साथीहरू, हेरिदिनुहोस् होला तपाईहरुले, पक्कै पनि आउँछ, एकदम सजिलो छ। म सिकाउने छु तपाईहरुलाई, मलाई साह्रै मन परेर हेर्नुहोस्। लेडिज जेन्ट्स हाफ स्वेटरमा एकदम दामी देख्नेछ, राम्रो देख्नेछ साथीहरू, हेरिदिनुहोस्। मैले कम्ती थोरै घरमा मैले थालेर यो दुईटा बुट्टा मात्रै देखाउने तरिकाले मैले तपाईहरुलाई सिकाउँदैछु। म सँगसँगै बुन्नु होला। अनि जुम अलिकति आएन भने यसो जुम गर्दै, प्रेस गर्दै, यस्तो स्ट्रोक गर्दै, ब्याक गर्दै हेर्नु होला तपाईहरुले। म सिकाउने छु साथी हो, यो धागोमा सिकाउने छु। यसमा मैले कति घर हालेको छु, अब जति घर हाले पनि एडजस्ट गरिहालिन्छ, थाहा भइहालिन्छ। अनि यो घरहरू थालिसकेको छु मैले। यसमा बोर्डरहरू पनि केही बनाएको छुइनँ तपाईहरुलाई सिकाउनुको लागि साथी हो। तपाईहरुले स्वेटर बनाउँदाखेरि बोर्डरहरू बनाएर चाहिँ बोर्डर पनि मैले सिकाइसकेको छु, अझै धेरै सिकाउनु बाँकी छ। अनि बोर्डर बनाएर चाहिँ स्वेटर बनाउनु स्टार्ट गर्नुहोला। यो फर्स्ट, यो सुरु, यो घर त अब बुन्नै पर्छ यो त। अनि त्यहाँबाट यो 6 घरको डिजाइन हो भने हामीले 3, यो माउ घर छोडेर 3 घर हाल्नुपर्छ। 1 2 3 घर उल्टा, यो लाएर 4 घर उल्टा हुन्छ। अनि 2 घर सुल्टा, 1 2 घर सुल्टा। अनि आफूतिर धागो लियो, 6 घर उल्टा, 1 2 3 4 5 6 घर उल्टा। अनि उतापट्टि धागो लग्यो, 2 घर सुल्टा, 1 2। अनि आफूतिर धागो लियो, 6 घर उल्टा, 1 2 3 4 5 6 घर उल्टा, 3 3 6। अनि सुल्टा 2 घर, अनि उल्टा, यो अरू पनि हुनुपर्थ्यो साथी हो, उल्टा 2 घर भएछ। अहिले बढाउँदा नि मिल्छ, यसो म एडजस्ट गराउँछु तपाईहरुलाई। अनि अब उल्टापट्टि यस्तो छ, उल्टापट्टि अब यता उल्टा छ भने यता एक घर यसरी थुत्नु पर्यो तपाईले। अनि यो दुई घर सुल्टा, सरी एकछिन है त, यो उल्टा छ भने हामीले थुत्ने होइन, यसलाई यसरी नै सिधै बुनेर लानु पर्यो। अनि यतापट्टि उल्टा भएको दुई घर उल्टा छ भने यसलाई आफूतिर धागो लियो, यसरी 1 2 घर उल्टा यसरी थुत्यो। अनि उतापट्टि धागो लग्यो, 6 घर, उतापट्टि 6 घर उल्टा छ भने यताबाट 6 घर सुल्टा हुन्छ। 1 2 3 4 5 6 घर सुल्टा। अनि आफूतिर धागो लियो, उल्टा 2 घर यो स्लिप गर्नुहोस्, थुत्नुहोस् यसरी। अनि उतातिर धागो लग्यो, 6 घर सुल्टा, 1 2 3 4 5 6 घर सुल्टा, आफूतिर धागो लियो, यो स्लिप गरिदिनुहोस् यसरी। अनि उतापट्टि धागो लियो, 1 2 3 अनि 4, माउ घर लाएर 4 घर। अनि अब यतापट्टि जानुहोस्, अगाडिपट्टि फर्क्यौँ हामीहरू। अनि अब यो घर स्लिप निकालिदियो, यो 3 घरमा 1 2 घर बुन्यो, यसरी बुन्यो। अब यो थुतेको, यो स्लिप गरेको यो 1 2 2 घर छ। अब यो एक घर यो सुल्टालाई अब यतापट्टि लानुहोस्, यसरी यसरी लगेर उतापट्टि धागो फर्कायो, यसरी बुनिदिनुहोस्। अनि यसलाई फेरि आफूतिर धागो लिएर उल्टा बनाउनु पर्यो यसरी।
अनि यो सुल्टा छ, सुल्टालाई यसरी लानुहोस्, यसरी पछाडिबाट यस्तो गर्यो अनि यस्तो लियो, अनि योलाई यी दुई घर सुल्टा उल्टा भयो साथी, दुई घर उल्टा। अनि यसलाई उतापट्टि धागो लग्यो, यसरी सुल्टा बनाइदिनुहोस्। अब यो 6 घरमा हाम्रो 4 घर उल्टा मात्रै रहन्छ। 1 2 3 4, ए 4 घर रहन्छ। यहाँ एक घर उल्टा छ, यता आइहाल्छ यो यसरी। उतापट्टि धागो फर्कायो, ए यसरी यो एक घर यो सुल्टा बुन्यो, आफूतिर धागो लियो, यसरी उल्टा भयो यो। अनि यताको पनि यसरी लिएपछि यो सुल्टालाई यता जान्छ यो, अनि यो पनि उल्टा हुन्छ यसरी। उतापट्टि धागो लग्यो, यो सुल्टा, अनि 4 घर उल्टा, 1 2 3 4 घर उल्टा, यस्तै हो साथी हेर्नुहोस्। अब यो सुल्टालाई यो उल्टा यतापट्टि लियो, अनि यो सुल्टालाई यतापट्टि लग्यो यसरी। उतापट्टि धागो फर्काएर चाहिँ यसरी सुल्टा बुनिदिनुहोस् यसलाई। ए अनि यताको उल्टा यता आएको छ, त्यसलाई यसरी आफूतिर धागो लिएर उल्टा यसरी। एकदम सजिलो छ साथी हो। यसलाई पनि उल्टा। अब यताको सुल्टा यता लिएको छ, यसलाई सुल्टा, अनि यो लास्टको घर यसरी बुनिदिनुहोस्। अनि अब कसो गर्नुपर्छ, अब यो सुल्टालाई यहाँ स्लिप गर्नुपर्छ। यो सुल्टा भागलाई यता उल्टापट्टिबाट सबै स्लिप गर्नुपर्छ। यसरी यो थुत्यो, यसलाई स्लिप गर्यो, यो उल्टा भागको यो उल्टा भाग यता सुल्टापट्टिको यता उल्टा हुनु जान्छ। यो उल्टा भाग यसरी स्लिप गर्यो, उतापट्टि धागो फर्कायो, 1 2 2 सुल्टा भयो। अनि यतापट्टि सुल्टाको यता उल्टा छ, आफूतिर धागोले यसलाई स्लिप गर्यो, अनि उतापट्टि धागो लग्यो, यो चारवटा उतापट्टिदेखि उल्टा थियो भने यतापट्टि सुल्टा, 1 2 3 4 घर ए उल्टा ए सुल्टा भयो। अनि यो उल्टा यी देखिराख्नु भएको छ, आफूतिर धागो लियो, यसलाई स्लिप गरिदियो, अनि उतापट्टि धागो लियो, यो दुई घर छ, 1 2 घर, दुई घर भएको के हो भने यता सुल्टापट्टिबाट उल्टा भएको छ, त्यही भएर दुई घर यता सुल्टा हुनु गयो। अनि आफूतिर धागो लियो, ए आफूतिर धागो लिएर यसलाई स्लिप, अनि उतापट्टि धागो लग्यो, 4 घर, 1 2 3 4 घर सुल्टा, यसरी स्लिप, 1 2 सुल्टा, ए आफूतिर धागो लियो स्लिप, उतापट्टि धागो लियो यसरी। अब यस्तो हुँदै जान्छ साथीहरू, यस्तै उतापट्टिबाट यतापट्टिबाट चाहिँ यो भाग, यो मिरिरी परेर गएको यो भाग चाहिँ डिजाइनको भाग चाहिँ स्लिप हुन्छ, उताबाट चाहिँ बुन्नु हुँदैन। अनि अगाडिपट्टिबाट यताको उता उताको यता पारेर यो खप्टाउनु पर्छ। त्यस्तै हो, मैले देखाउँदैछु। यहाँ 3 घर उल्टामा यहाँ 2 घर सुल्टा भयो, यसलाई यो माउ घरको हिसाब नगर्दा नै हुन्छ। अनि अब एक घर उल्टा, एक घर उल्टा, यहाँ उल्टा छ भने यस्तै लग्यो, ए यसरी यसरी उन्नुहोस्। उतापट्टि फर्कायो, यो सुल्टा बनायो, यसलाई सुल्टा बुन्यो यसरी। यताको उल्टा यता लिएको छ, अब आफूतिर धागोले यसलाई पनि उल्टै। अब 4 घर उल्टा हुन्छ, 1 2 3, यताको ल्यायो भने 4 घर, यताको उल्टा ल्यायो भने यता 4 घर उल्टा हुन्छ साथी, 4 घर उल्टा भयो। अनि उतापट्टि धागो लग्यो, यस्तो तरिकाले चाहिँ, यस्तो होइन यस्तो तरिकाले चाहिँ बुन्नु होला, यस्तै सिधै यस्तै जान्छ डिजाइन। अब 4 घरमा 3 घर उल्टा हुन्छ यहाँ, 4 घरमा 3 घर उल्टा छ, अब 2 घर उल्टा हुन्छ यहाँ, यसरी 2 घर उल्टा हुन्छ, 3 घर थियो। अनि अब यसलाई पनि त्यसरी नै यो उल्टा, यो सुल्टालाई उतापट्टि धागो लग्यो, यो सुल्टा यसरी, अनि 1 2 3 घर, अनि यताको लाएर 4 घर उल्टा हुन्छ यसरी। उतापट्टि धागो लग्यो, यसरी सुल्टा बनाइदिनुहोस् यसरी।
अब यहाँ 3 घर उल्टा छ भने 2 घर उल्टा हुन्छ। आफूतिर धागो लियो, 1 2, अनि उल्टालाई यतापट्टि ल्यायो, सुल्टालाई उतापट्टि लग्यो यसरी। आफूतिर धागो लियो, 1 2 3 घर। अब यसमा बढाउने भाग छैन साथी, नै त 4 घर उल्टा हुन्थ्यो नि, बढाउने भाग छैन, त्यही भएर यो सुल्टाको सुल्टै रहन्छ यसरी नै। पछि स्वेटर बुन्दाखेरि पनि त्यस्तै हुन्छ। अहिले यहाँ डिजाइनमा मिलेन भन्नुहुन्छ होला, स्वेटर बुन्दा पनि त्यस्तै हुनु जान्छ। यो आफूले यो घर थुत्यो, यताको सुल्टा भाग भएको यसलाई स्लिप गर्यो, स्लिप गर्यो, उतापट्टि धागो फर्कायो, अनि 1 2 3 घर मात्रै हुन्छ, किनभने 3 घर उल्टा छ, 3 घर मात्रै यहाँबाट सुल्टा हुन्छ। अनि आफूतिर धागो लियो, स्लिप, अनि उतापट्टि धागो फर्कायो, यो 2 घर, 2 घर उल्टा यतापट्टि रहेको छ भने यताबाट सुल्टा 2 घर, 1 2 स्लिप, उतापट्टि धागो लग्यो, 1 2 3 4 घर सुल्टा हुन्छ यतापट्टि उल्टा भएपछि। आफूतिर धागो लियो, उल्टालाई यसरी स्लिप गरिदियो, उतापट्टि धागो लग्यो, 1 2, आफूतिर धागो लियो, उल्टा देखिरहेछ, यसलाई बुन्नु हुँदैन, यस्तो स्लिप गरिदियो, 1 2 सुल्टा, अनि 3 4 सुल्टा। यता उल्टापट्टि 4टा उल्टा छ भने यतापट्टि 4टा सुल्टा हुन जान्छ। आफूतिर धागो लियो, स्लिप, 1 2 घर सुल्टा। यतापट्टिबाट अब यो अघि 3 घर उल्टा थियो, अब मेट्दै मेट्दै आएर 1 घर उल्टा छ, हेर्नुहोस्। यो घर निकाल्यो, अनि अब यो उल्टालाई यता ल्यायो, यतापट्टि लियो, सुल्टालाई उतापट्टि लग्यो, उतापट्टि धागो फर्कायो, यसरी नै बुने। अब 6 घर हुन्छ उल्टा यहाँ, यहाँको यताको 6 घर, अब यहाँ 6 घर हुनु जान्छ। 1 2 3 4 5, अब यताको उल्टा यता लियो भने 6 हुन्छ, 6 घर उल्टा भयो। अब यो सुल्टा यसरी बुनिदियो, अनि यसलाई यता लग्यो, सुल्टा बनायो। यसरी 2 घर सुल्टा हुन जान्छ माथि। अब 6 घर उल्टा, 1 2 3 4 5। अब यताको उल्टाबाट यताको उल्टा यता ल्याउनुपर्छ, यता 6 घर हुन्छ। यसरी लियो भने 6 घर उल्टा, अनि उतापट्टि धागो लियो, यसरी सुल्टा बनाइदियो यसरी। अनि अब यो उल्टा पनि यता जान्छ। अब यता उल्टा आउँछ, 1 2 3 4, यस्तो हुन्छ साथी हो। अनि 4 भयो। अब यता 6 हुनुमा अघि नै कम्ती घर हालिएको छ यता, अनि यसलाई पनि सुल्टै बनाइदियो। अनि अब त्यस्तै हो, यो घर थुत्यो, सुरुको घर थुत्यो, अब यता सुल्टा छ भने यसलाई स्लिप, यसलाई सुल्टा बनाइदिनु पर्यो। यता यही 2 घर उल्टा छ, स्लिप, 1 2 घर। उतापट्टिबाट सुल्टा छ भने यताबाट उल्टा स्लिप हुन्छ। यो 6 घर, 1 2 3 4 5 6 घर सुल्टा यसरी। अनि आफूतिर धागो लियो, स्लिप, 1 2 घर उल्टा स्लिप, अनि यता 6 घर फेरि 1 2 3 4 5 6 घर, 6 घर सुल्टा भएपछि आफूतिर धागो लियो, यो उल्टा छ यहाँ स्लिप, अनि उतापट्टि धागो फर्कायो यसरी। अब चाहिँ यहाँ बुझ्नुहोस् साथी हो, के गर्नुपर्छ भने यसरी बुनेर सकियो। यहाँनिर यो यहाँको 6 घर यहाँनिर उल्टा 6 घर हुनु गयो, यहाँनिर दुई घर छ। अब यसमा सुल्टामा सुल्टै उल्टामा उल्टै सरासर बुन्नु होला। यसरी थुत्यो, उतापट्टि धागो लग्यो, सुल्टामा सुल्टै उल्टामा उल्टै, 1 2 3 4 5 6 घर उल्टा, यताबाट दुई घर सुल्टा यसरी बुनिदिनुहोस्। 1 2 3 4 5 6 घर उल्टा, दुई घर सुल्टा, 1 2। यो उल्टामा उल्टै सुल्टामा सुल्टा यसरी बुन्नु होला यसरी। अब यहाँसम्म पुग्यो साथीहरू, यहाँसम्म पुग्यो। अब फेरि यहाँदेखि फेरि यसरी जान्छ, फेरि बाँडिँदै जान्छ, म देखाउने छु। अब यहाँदेखि यसरी यो बिचको 6 घर, फेरि 6 देखि 4, 4 देखि हो त्यस्तो घट्दै आउँछ। अनि यसलाई स्लिप गरिदियो, 1 2 3। यो तपाईहरुले अहिले सिक्नु हुँदैछ नि, यो हिसाब नगर्नु होला, कन्फ्युज हुन्छ तपाई। मेन यताको पार्ट चाहिँ याद गर्नु होला। 1 2 घर स्लिप, 1 2 3 4 5 6 घर सुल्टा, आफूतिर धागो लियो दुई घर स्लिप, उतातिर धागो लग्यो, 1 2 3 4 5 6 घर सुल्टा, आफूतिर धागो लियो स्लिप, अनि यसरी सुल्टा बनाइदिनुहोस्। यस्तो हुँदैछ। अब कसो गर्नुपर्छ त, यो घर सुल्टा छ, यो लास्टको चाहिँ यो माउ घर भयो, अनि उतापट्टि धागो फर्काइदिनुहोस्। अनि यो सुल्टालाई चाहिँ यतापट्टि लानुपर्छ साथी। यो उल्टा छ भने यसरी लानुहोस्, यसरी यसरी यहाँ उनिदिनुहोस्, आफूतिर धागो लियो, अनि यो उल्टा उल्टा उतापट्टि धागो लग्यो, यो सुल्टा पारिदिनुहोस्। अनि यी अब 4 घर रहन्छ, 1 2 3 4, 4 घर उल्टा। अब यो उल्टालाई यता जान्छ फेरि, यो यसरी उतापट्टि धागो गयो सुल्टा, अनि यताको उल्टा यता गएपछि यसलाई पनि यसरी धागो आफूतिर ल्याएर यसलाई उल्टा बनाउनुपर्छ। अब यो दुई घर उल्टा हुन्छ, यहाँको उल्टा पनि यता ल्याउनुपर्छ साथी है, यसरी दुई घर उल्टा हुन्छ। अनि उता धागो लग्यो, यसरी सुल्टा बनाइदियो। यहाँ 4 घर उल्टा, 1 2 3 4 घर उल्टा। अब यहाँको सुल्टा र यहाँको उल्टा यसरी यता र उति पार्नुपर्छ। अब यो यताको उल्टा यता लिएको छ भने आफूतिर धागो ल्यायो उल्टा यसरी। अब यो सुल्टालाई यता लानु पर्यो, यताको उल्टालाई यता ल्याउनु पर्यो। यता दुई घर उल्टा भए, उतापट्टि धागो लग्यो यो सुल्टा। अब यताको घट्दै घट्दै जान्छ यो 1, यो उल्टामा उल्टै सुल्टामा सुल्टै लानुहोस्। अब यता सुल्टामा सुल्टा बुन्ने, उल्टामा स्लिप गर्नुपर्छ साथी हो। यो माउ घर भइगयो, यसलाई उल्टा छ भने उल्टै स्लिप गर्नुहोस्। उतापट्टि धागो फर्काएर 1 2 यसरी सुल्टा बुन्नु होला। अब यहाँ एक घर उल्टा देखिरहेछ, आफूतिर धागो लियो यसरी उल्टा स्लिप, अनि 1 2 दुई घर यहाँ बिचमा परेको छ उल्टा, त्यही भएर यताबाट सुल्टा दुई घर बुनियो, आफूतिर धागो लियो, यो यता भयो यस्तो धर्के भएको यो उल्टा स्लिप हुन्छ उल्टाबाट। 1 2 3 4 घर सुल्टा यसरी, यहाँ उल्टा छ है, आफूतिर धागो लियो स्लिप, उतापट्टि धागो लियो, यहाँ दुई घर सुल्टा आउँछ। 1 2, आफूतिर धागो लियो, एक घर स्लिप भयो, 1 2 3 4 घर सुल्टा, आफूतिर धागो लियो, स्लिप, यसरी सुल्टा, यसरी। एकदम सजिलो छ साथी हो। यो अब यस्तो यस्तो भएको थियो, अब यस्तो चुम्किँदै जान्छ यो। अब 4 घरबाट 2 घर हुन्छ यो उल्टा। यो स्लिप, यो थुतिदियो माउ घर, यो उल्टामा उल्टै बुन्यो, यो उल्टामा यसरी उल्टै बुन्यो। अनि यो उल्टालाई यतापट्टि ल्याउनु पर्यो, उल्टा यसरी उल्टा बुन्यो, उतापट्टि धागो फर्कायो, यसरी सुल्टालाई यसरी सुल्टा लग्यो। अब 2 घर उल्टा आउँछ यहाँनिर, आफूतिर धागो ल्यायो, 1 2, ए अब यो उल्टा पनि यता जान्छ।
यति धेरै झार चलाएर आज धान त मात्रै सप्रेछ, लाउ त एउटा पहेँलो पो भएछ त आली नभएको।
अब यहाँ यता 2 घर उल्टा भयो भने यता 4 घर उल्टा हुन जान्छ, 1 2 3, अब यताको उल्टा यता ल्याउनुपर्छ। उता धागो गरेर यी 4 घर उल्टा भयो। 1 2, अब यो सुल्टा छ, यो उल्टा छ, यसरी यसरी यता यता आउँछ उल्टा, सुल्टा उता जान्छ। 1 2 3, अब यो सुल्टा यता जान्छ, यताको उल्टा यता आउँछ। यसरी 4 घर उल्टा भयो यो, 1 2 3 4, उतापट्टि धागो लग्यो सुल्टा, उल्टामा उल्टै यसरी लग्यो साथी हो। यस्तो हुँदै आउँछ, हेर्नुहोस्, यस्तै ढाँचा हुँदै आएको छ। स्लिप 1 2 1 2 3 4, यतापट्टि उल्टामा उल्टा 4 घर भएको, यता सुल्टामा 4 घर, स्लिप फर्क्यो। अब यो निकाल्यो, यसलाई पनि बुन्यो, 1 2 अब यता सकिन्छ यो उल्टा घर, यता सकिँदै जान्छ साथी हो। यसलाई यता ल्यायो, यता उल्टा बनायो यसलाई, उतापट्टि धागो लग्यो, सुल्टा, अब यो उल्टा पनि यता जान्छ। अब उल्टा 6 घर हुन्छ, 1 2 3 4 5, अनि यताको उल्टा यता ल्यायो, 6 घर उल्टा भयो यसरी। उतापट्टि धागो लग्यो, 1 2 3 4 5, अब यताको उल्टा यहाँको उल्टा यता आउँछ, 6। यसै गर्दै जाने हो साथीहरूले, पक्कै पनि बुझ्नुभयो होला। अब उतापट्टि फर्किँदाखेरि यो सुल्टाको भाग उतापट्टि स्लिप गर्नुपर्छ। अनि यो सुल्टा यहाँनिर सुल्टा सुल्टा ए उल्टा देखेको छ भने उताबाट सुल्टा बुन्नुपर्छ। अनि यो गएको भाग यो गएको भागहरू चाहिँ स्लिप गर्दै जानुपर्छ साथी हो। अनि यताबाट आउँदाखेरि अब त्यति गरेपछि चाहिँ यता उल्टामा उल्टै बुन्नुहोस्, सुल्टामा सुल्टै बुन्नुहोस्, उल्टामा उल्टै सरासर त्यस्तै बुन्दै जानुहोस्। पछाडिपट्टि त्यो स्लिप घर थुत्ने जग्गामा घर थुत्नुहोस्, उल्टापट्टि सुल्टापट्टि बुन्ने जग्गामा बुन्नुहोस्। अनि त्यस्तै गरेर यसरी लानुहोस् साथी हो। हस् त साथीहरू, तपाईँहरूले पक्का पनि बुझ्नुभयो होला, यो डिजाइन एकदम राम्रो छ। मलाई बुनेर पनि तपाईँहरूले कमेन्ट्स मलाई पनि सेयर गर्नुहोला तपाईँहरूले। अरू नयाँ नयाँ साथीहरूले सिक्नु हुँदैछ भने पक्कै पनि सिक्नुहोला, एकदम राम्रो छ। यो लेडिज जेन्ट्स हाफ स्वेटरमा एकदम राम्रो देख्नेछ, टोपीमा पनि राम्रो देख्नेछ साथी हो। अरू सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नु पक्कै पनि गरिदिनु होला। अरू मेरो पहिला पहिला जोडिरहनु भएको साथीहरूले हेरिदिनु भएकोमा एकदम एकदम धन्यवाद छ। नयाँ नयाँ साथीहरूलाई पनि एकदम धन्यवाद छ। तपाईँहरूलाई सिक्नुहोस्, जान्नुहोस्, मलाई पनि सेयर गर्नुहोस् तपाईँहरूले बनाएको। म नयाँ नयाँ भिडियो लिएर आउनेछु। अरू सब्सक्राइब पनि गरिदिनु होला, त्यसमा बेलमा प्रेस गरिदिनुहोस् होला। तपाईँको दिदी नयाँ भिडियो लिएर फेरि आउनेछु, उपस्थित हुनेछु। हस् त नमस्कार, धन्यवाद, thank you.